कुरो भनेको के हो भने नि छोरी,
हजुर।
यो वास्तवमा मान्छेले आफ्नो हैसियत, आफ्नो चाहिँ नि काम भन्दा बढी जान्न हुँदो रहेछ।
हजुर।
एउटा म छोरीलाई कथा सुनाउँछु है त।
हस्।
एउटा बनिया के बानिया त बजारमा सामान हाट बजारमा कहिले कहाँ लाने, कहिले गाउँ गाउँतिर सामान कपडा सपडा जिरा धनियाँ मसला बेच्न जाँदो रहेछ।
हजुर।
त्यसले एउटा कुकुर पाल्या रहेछ सानो, एउटा गधा रहेछ।
हजुर। हजुर।
गधालाई त्यो सामान बोकाउँदो रहेछ अनि लिएर जाँदो रहेछ गाउँ गाउँमा।
हजुर।
गयो अनि सामान बेच्यो, पैसा खल्ती हाल्यो, फेरि बेलुका सामान कति केही पनि रहेन भने गधामाथि आफै चढ्यो अनि आयो।
ए। अनि?
त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
एक दिन अब यसै दिन बित्दै गए, दिन बित्दै गए, एक दिन के भएछ भने गधा त बाँध्या थियो अब गोठमा, गधा बाँध्या थियो, तबेला भन्छन्, बाँध्या थियो।
हजुर।
त्यो दिन चोर आएछन्, त्यो बानियाका घर चोर आएछन्।
ए, त्यो घरमा।
चोर आएर अब सामान लिट्टी पिट्टी पारेर लान थालेछन्।
हजुर। अनि?
अब बर्बाद भयो, लाने भयो, लानु भयो। यो कुकुर के गरेको, त्यसले पो रखवारी गर्ने हो, हेत्तेरी नकराउँ भने नि भएन, कराऊँ भने पनि अब अर्का काम कसरी कराउने, भएन भएन, मालिकको जम्मै सिद्ध्यायो भनेदेखि भोलि के खाने भनेर गधा होका होका गरेर कराएछ।
हजुर। हो त नि। अनि?
कराएपछि अब लो के हो भनेर ढोका खोलेर आयो बनिया, लो थाहा पायो भनेर चोर भागेर गए, लान पाएनन्।
हजुर। अनि? लान पाएन।
अनि गएर राति 12-1 बजे कराउँदो रहेछ, डाम्नु खान नपाए जस्तो गरेर भनेर लौराले डाम्का ड्याम कुटेछ गधालाई।
अनि केही भएन त त्यो गधालाई?
अब कुटो कुटो गधा रोयो। अब के गर्ने, मैले त यसको सम्पत्ति जोगाइदिएको, उल्टै मैले कुटाइ खाएँ गरेर रोएको रोइ गऱ्यो। बिहान पख पनि रुँदै थियो।
अनि?
कुकुर दकुर दिया, ए कुकुर यहाँ आइज भनेर गधाले बोला। किन भन्दा, हेर्न राति चोर आए, तँ मोरो कहाँ कहाँ सुतिस्, कहाँ सुतिस् तैँले थाहा पाइनस्,
उम्,
चोरले लाने भए सम्पत्ति भनेर जोगाउनलाई म चाहिँ बेसरी कराएँ, चोर भागेर गए, मालिक उठेर आएर मलाई चाहिँ कुट्नुसम्म कुटे,
बिचरा।
ढाड दुखिया छ, यी खुट्टा पिँडुला दुखिया छन् भनेर गधाले भनेछ।
हजुर।
अनि कुकुरले के भनेछ भनेदेखि अर्का काम गरेपछि त्यस्तै हो, त्यो काम त मेरो थियो, म कराइन, थुपुक्क सुत्ने, पाल्ने काम त्यही साहुको हो, के खुवाएर पाल्थ्यो पाल्थ्यो, तँ अर्का काममा जान्ने भएर किन बोलिस्, त्यही भएर कुटाइ खाइस् भनेपछि त्यो अर्का काम गर्न हुँदो रहेछ कि।
हो। उम्।
अब बुहारी भएपछि सासु म तेरी।